नमस्कार यहाँहरू सम्पूर्णमा। उहाँ हुनुहुन्छ लाल बाबु पण्डित। हजुरहरूले चिनिरहनु भएको कमरेड हो उहाँ। हजुर हामी बिच चिरपरिचित व्यक्ति नै हो। उहाँको श्रीमतीले बिच बाटोमै छोडेर जानुभएको छ। उहाँ बिरामी भएर अलि जवानीमै छुट्टिनु पर्दा उहाँले एकदम असह्य पीडा व्यक्त गर्नुभएको थियो र श्रीमान श्रीमती बिच यस्तो माया हुनुपर्छ र ऊ बिरामी भएर मरेर जाने बेलामा पनि औँला देखाएर छोरीलाई बाबाले दुःख पाउनुहुन्छ, बाबालाई दुःख नदिए है भनेर छोराछोरीलाई छोडेर गएकी थिइन् भनेर अहिले पनि सम्झिँदै रुनुभएको छ। माया होस् त श्रीमान श्रीमती बिच यस्तो। उहाँले अर्को एउटा मिडियामा पनि भन्नुभएको थियो, श्रीमतीले कति ठाउँमा घुम्न जाउँ, हिँड्नुहोस् भनेर भन्थिन्, म राजनीतिक व्यस्तताका कारण घुम्न डुलाउन जान पनि पाएको थिइनँ र कतिपय श्रीमतीले भनेका घुम्न जाउँ भनेका सपनाहरू नि अधुरै रहेका छन्। म राजनीतिमा लागेँ र राजनीतिका व्यस्तताले मेरी श्रीमतीले भनेका ठाउँमा पनि लान पाइनँ। आज बिच बाटोमै छोडेर गइन् श्रीमतीले र म एक्लै भएको छु। र उहाँले भन्नुभएको छ, मलाई एउटा कोठामा एउटा मूर्ति जस्तो बनाएर घरमै राख्न पनि मन लागेको छ श्रीमतीको सम्झनामा भनेर भन्नुभएको छ। र यति माया मान्ने श्रीमान कमैले मात्रै पाउँछन्। अब हो त मरेर गएपछि अब तिनलाई बिर्सिनुपर्छ, सम्झिने होइन, बरु अर्को बिहा गर्ने भन्नेतिर पनि मान्छेहरू हुन्छन्। तर उहाँले आफ्नी श्रीमतीलाई सम्झेको सम्झै हुनुहुन्छ र श्रीमतीको नाममा अविरल झरी जस्तै आँखाबाट आँसुका धारा, बलिन्दा र आँसुका धारा बगाइरहनु भएको छ। माया होस् यस्तो। अब कतिपय ठाउँमा आफ्नो श्रीमतीलाई यसरी माया दिएर श्रीमतीको मृत्युपछि बलिन्धारा आँसु बगाएर श्रीमतीको शालिग बनाउँछु भन्ने श्रीमान पनि भेटिन्छन् भने कतिपय ठाउँमा विभिन्न गलत आरोपहरू लगाएर कुटपिट गरेर अर्को परस्त्रीसित लागेर आफ्नो घरको श्रीमतीलाई सताएका कति केसहरू तपाईँ हामी बिच तमाम देखिरहेकै छौँ। यसरी भाग्यले जुराएको यो चखेवाको जस्तो जोडी, परेवाको जस्तो जोडी र उहाँहरूलाई यसरी बिच बाटोमा छुट्टिनु परेको छ र नमिलेको परिवारमा कैयौँ मान्छे छुट्टिन खोज्दा पनि चाहिरहेका हुन्नन् र मरे हुन्थ्यो भनेको मान्छे उसलाई काल पनि आएको हुन्न। यति मिलेको जोडी र यति मिलेको परिवारमा यसरी छिट्टै बिछोड हुँदा उहाँ सरको आँसु देख्दा हाम्रो पनि आँखाबाट बलिन्दारा आँसुको धारा चुहिरहेको छ। हेर्नुहोस् न, रुँदा आँखाबाट आँसु, नाकाबाट स्यानका धारा, यसरी यो आत्मैदेखिको पीडाबोध हो। कसैले मिडियामा आएर रुओ र देखाउन खोजेको यो होइन। आत्मैदेखि मान्छेको माया आएपछि यसरी मन भक्कानिन्छ र हुन पनि हो। र छोरा छोरीहरू आफ्नो आफ्नो बाटो लाग्छन् र आफूले कमाउन जानुपर्छ र लास्टमा सँगै हुने र दुःख सुख पोख्ने भनेको बुढाबुढी नै हो। र बुढाबुढीमध्ये एउटाले बिच बाटोमै छोडेर गएपछि पहिलाका जस्तो सङ्गोल परिवार भएर धेरैजना भइन्छ, रमाइलो हुन्छ भन्ने छैन। अहिले त छोराछोरीहरू विदेश जाने प्रचलन आयो र छोरा बुहारी एकातिर जागिरमा हिँड्छन्। अब धेरै बच्चा बच्ची पनि जन्माएका हुँदैनन् अनि घर त टक्रक्क बुढाबुढी मात्रै बस्नुपर्ने बाध्यता हुन्छ। यसले झन् श्रीमान श्रीमती भइदिएको भए भनेर उहाँलाई जस्तै श्रीमतीको याद झन् धेरै गराउँछ। आफू बिरामी भएको बेलामा तातो चिसो बनाएर खाना दिने प्राय पुरुषहरूले आफूले खाना बनाएर खाने कम नै हुन्छ र श्रीमतीले बनाएर खाना दिएको खानाको लत बसिसकेका मान्छेलाई आफूले बनाउन पनि एकदम कठिन हुन्छ। यो हाम्रो समाजको एकदम परिस्थिति हो र एक्लै भए पनि अर्को कोही लेडिज ल्याएर खाना बनायो भने पनि गाउँ समाजले या कुरा काट्छन्, त्यति सजिलो छैन। अब फेरि बुढेसकालमा श्रीमती एउटा दुःख सुख आफूले कुरा गरेर टाइम बिसाउन पनि चाहिने हो जीवनसाथी। अब बिच बाटोमै उहाँले गुमाउनु भएको छ र उहाँ म्याडमप्रति हार्दिक श्रद्धाञ्जली। यसरी आफ्नी श्रीमतीप्रति आफू उहाँले देखाएको माया र प्रेमप्रति एकदम सम्मान गर्दै उहाँले यसरी आफ्नी श्रीमतीप्रति सामाजिक सञ्जालमा आएर यसरी रोइरहनु भएको छ। यो अगाध माया र प्रेमलाई हजुरहरू के भन्न चाहनुहुन्छ, कमेन्ट गर्नुहोस् है। हस्, धन्यवाद, नमस्कार।